नमस्कार फ्रेन्ड्स, नमस्कार फ्रेन्ड्स, नमस्कार। म प्रशिक्षक विवेक गिरी। आज चाहिँ हाम्रो यो भिडियो महासागर सम्बन्धी जानकारी दिनको लागि म तपाईहरुलाई महासागर सम्बन्धी जानकारी दिनको लागि यो भिडियो बनाउँदैछु। यसलाई इङ्ग्लिसमा ओसियन भनिन्छ। सबभन्दा पहिला हामी महादेशको बारेमा कुराकानी गर्यौं, 7वटा महादेशको बारेमा हामी पढ्यौं। त्यसपछि अबको हाम्रो यो भिडियो चाहिँ महासागर। महासागर भन्नाले के बुझिन्छ? जमिनमा भएको वा पृथ्वीमा भएको, यस्तो भन्दा पनि हुन्छ, पृथ्वीमा भएको जलमण्डलको समूहलाई महासागर भनिन्छ। र महासागर 5वटा हुन्छ। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर अनि सुमेरु महासागर। यी 5वटा महासागर एकचोटि हेर्दा सुन्नुहोस्। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। यो 5वटा महासागरको संक्षिप्त जानकारी म यो भिडियोमा तपाईहरुलाई दिनेछु। यसबाट लोकसेवा आयोगमा विभिन्न तरिकाले प्रश्नहरू सोधिसकेको छ र सोधिनेछ। यसमा नेपालको भूगोल सम्बन्धी, विश्वको भूगोल सम्बन्धी हामी भिडियो बनाएर तपाईको साथमा प्रस्तुत गरेकै छु। आजको यो भिडियो चाहिँ विश्वको भूगोल महासागर भनेको ओसियन, इङ्ग्लिसमा यसलाई ओसियन भनिन्छ र 5वटा ओसियन हुन्छ र 5वटै ओसियनको संक्षिप्त जानकारी म प्रशिक्षक विवेक गिरी आज तपाईहरुले यही भिडियो मार्फत गराउँछु। सबभन्दा पहिला हामी कुरा गरौँ प्यासिफिक ओसियन, यसलाई इङ्ग्लिसमा भनिन्छ प्यासिफिक ओसियन अनि त्यसपछि प्रशान्त महासागर। एउटा कुरा बताइदिरहेको छु तपाईहरुले म, महासागरले विश्वको यो पुरा पृथ्वीको लगभग लगभग 71% भूभाग ओगटेको छ। करिब 71% भूभाग महासागरले के गरेको छ? ओगटेको छ। द्याट्स भन्दाखेरि 71% भाग पृथ्वीको केमा छ? जलमण्डलै भरपूर छ, जलै जलमा मग्न छ। त्यही 71% को भागलाई महासागर भनिन्छ। र यही 5वटा महासागर प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागरको बारेमा म तपाईहरुलाई जानकारी गराउँछु। सबभन्दा पहिला हामी कुरा गरौँ प्रशान्त महासागर, यसलाई इङ्ग्लिसमा प्यासिफिक ओसियन भनिन्छ। प्यासिफिक ओसियन भनेको, प्यासिफिक भनेको स्पेनिस भाषामा शान्त र सौम्यलाई भनेर बुझ्ने गरिन्छ। प्यासिफिक ओसियन भन्नाले हामी प्रशान्त महासागरलाई बुझ्छौँ। स्पेनिस भाषामा प्यासिफिकको अर्थ हुन्छ शान्त र सौम्य, तर यो महासागर नामको मात्र शान्त र सौम्य छ, यो चाहिँ शान्त र सौम्य महासागर होइन। यो धेरै नै ताण्डव मचाउने महासागर हो। सबैभन्दा ठुलो र गहिरो महासागर, विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर, टापुहरूको महासागर। कतिचोटि क्वेसन्सहरू सोधिसकेको छ, टापुहरूको महासागर भनेर प्रशान्त महासागरलाई चिन्ने गरिन्छ। प्रशान्त महासागर नामाकरण गर्ने व्यक्ति फर्डिनेन्ड मेगेलन थिए। प्रशान्त महासागर नामाकरण गर्ने व्यक्ति फर्डिनेन्ड मेगेलन थिए। प्रत्येक वर्ष एक इन्चको दरले खुम्चिँदै गएको महासागर, यो महासागर प्रत्येक वर्ष 1 इन्चको दरले खुम्चिँदै गइरहेको छ। धरतीको बनावट, धरतीको बनावट, पृथ्वीको धरातलको बनावटको अनुसार नै यो महासागर प्रत्येक वर्ष 1 इन्चले खुम्चिँदै गइरहेको महासागर। प्रशान्त महासागरमा मिसिने नदीहरू, प्रमुख नदीहरू प्रशान्त महासागरमा कुन कुन नदी मिसिन्छ भने ह्वाङ्गो, अमुर, यान्जो, युकन नदी भनेर मिसिन्छ। प्यासिफिकको अर्थ शान्त र सौम्य हुन्छ। यो स्पेनिस भाषामा प्यासिफिकको अर्थ शान्त र सौम्य हुन्छ। सुमेरु महासागर भन्दा 11.5 गुणा ठुलो महासागर भएको, सुमेरु महासागर सबैभन्दा सानो महासागर भन्दा 11.5 गुणा ठुलो भनेको यो महासागर। त्यस्तै 1 tens hundred thousand 10,000 20,000 भन्दा बढी टापुहरू भएको महासागर भन्दाखेरि सबैभन्दा बढी टापु भएको महासागर प्रशान्त महासागर। जल क्षेत्रको करिब 45.5% यो ओगटेको छ। टोटल जल क्षेत्रको 45.5% भाग यसले ओगटेको छ। सबैभन्दा गहिरो भाग मरियाना ट्रेन्च फिलिपिन्सनिर छ। सबैभन्दा यो प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग भन्नाले मरियाना ट्रेन्च, यो चाहिँ प्रशान्त महासागरमा छ। अनि यो 11 ones tens hundred thousand 11,776 metre गहिरो छ। यो फिलिपिन्सको निर छ र यसको आकार चाहिँ कस्तो छ भनेको त्रिभुज आकारको महासागर। एकचोटि हेर्न सक्नुहुन्छ तपाईहरू प्रशान्त महासागरको बारेमा। सबैभन्दा ठुलो र गहिरो महासागर, टापुहरूको महासागर, प्रशान्त महासागर नामाकरण गर्ने व्यक्ति फर्डिनेन्ड मेगेलन, प्रत्येक वर्ष 1 इन्च खुम्चिँदै गएको महासागर, प्रशान्त महासागरमा मिसिने नदीहरू ह्वाङ्गो, अमुर, यान्जे, यकुन। प्यासिफिकको अर्थ शान्त र सौम्य, यो स्पेनिस भाषामा प्यासिफिकको अर्थ हुन्छ शान्त र सौम्य, नाम मात्रको, तर काम चाहिँ छैन, ताण्डव मचाउने महासागर हो यो। सुमेरु महासागर भन्दा 11.5 गुणा ठुलो महासागर, 20,000 भन्दा बढी टापु भएको महासागर, जल क्षेत्रको करिब 45.5% भूभाग ओगटेको, सबैभन्दा गहिरो भाग मरियाना ट्रेन्च फिलिपिन्सनिर 11,776 अनि ट्रायङ्गल आकारको महासागर। यो प्रशान्त महासागर भन्दाखेरि हामी अब तपाईँले म सर्टकटमा बुझाउन के चाहन्छु, 7वटा महादेशले जति क्षेत्रफल ओगटेको छ त्यति यो प्रशान्त महासागरले एक्लै क्षेत्रफल के गरेको छ, ओगटेको छ। प्रशान्त महासागरको एक्लै क्षेत्रफलको हामी कुराकानी गर्ने हो भने यो 7वटै महादेशले जति क्षेत्रफल ओगटेको छ त्यस्तै यो प्रशान्त महासागर भनेको एक्लै त्यसको के गरेको छ, क्षेत्रफल ओगटेको छ। अब आऊ हामी आन्ध्र महासागरको बारेमा, एटलान्टिक ओसियन भनेर। एटलान्टिक ओसियनको बारेमा पनि हामी कुराकानी गर्छौँ भने आन्ध्र महासागर, यसै महासागरमा टाइटेनिक जहाज 1912 अप्रिल 14 2:30 यसै महासागरमा यो चाहिँ टाइटेनिक जहाज डुबेको थियो। अब हामी कुराकानी गर्छौँ आन्ध्र महासागरको बारेमा, एटलान्टिक ओसियनको बारेमा। दोस्रो ठुलो तथा तेस्रो गहिरो, दोस्रो ठुलो नझुकिनु होला, दोस्रो ठुलो, ठुलोमा दोस्रो ठुलो तथा गहिरोमा तेस्रो गहिरो, किनभने दोस्रो गहिरो भन्नाले हिन्द महासागर हो। रहस्यमय समुद्री क्षेत्र बर्मुडा ट्रायङ्गल यसैमा अवस्थित छ। रहस्यमय समुद्री क्षेत्र बर्मुडा त्रिकोण यसै क्षेत्रमा के छ, अवस्थित छन्। यसै क्षेत्रमा बर्मुडा ट्रायङ्गल भनेर अवस्थित छ र बर्मुडा ट्रायङ्गलको बारेमा अहिलेसम्म कुनै पनि वैज्ञानिकले थाहा लगाउन सकेको छैन। बर्मुडा ट्रायङ्गलको नजिकमा जाँदाखेरि कुनै पनि जहाज अनि माथिको अवतरण हुँदाखेरि कुनै पनि एरोप्लेनहरू त्यहाँ के हुन्छ, विनाश हुन्छ, ध्वस्त हुन्छ, नष्ट हुन्छ। आजसम्म त्यसको रहस्य, एक्ज्याक्टली रहस्य के हो भने थाहा छैन। बर्मुडा ट्रायङ्गल अवस्थित महासागर, यसै महासागरमा बर्मुडा ट्रायङ्गल अवस्थित छ। सबैभन्दा व्यस्त महासागर, व्यस्त महासागर यो कतिचोटि क्वेसन सोधिसकेको छ। सबैभन्दा व्यस्त महासागरको रूपमा आउने यही महासागर। सन् 1912 मा टाइटेनिक डुबेको महासागर, यसै महासागरमा सन् 1912 अप्रिल 14 2:30 यसैमा टाइटेनिक विश्वको सबभन्दा ठुलो जहाज भनेको यसैमा डुबेको थियो। सर्वप्रथम पानी जहाज तथा हवाई जहाजले आरपार गरेको महासागर, सर्वप्रथम 5वटा महासागर मध्ये यही महासागरलाई पानी जहाज र जहाजले आरपार गरेको महासागर। यो महासागरले एसिया, युरोप र अफ्रिकालाई छुट्याउँछ। यो महासागरले एसिया, युरोप र अफ्रिका महादेशलाई छुट्याउने गर्दछ। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर, उत्तरी ध्रुवदेखि लिएर दक्षिणी ध्रुवसम्म फैलिएको महासागर। विश्वको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड यसै महासागरमा अवस्थित छ। विश्वको सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड यसै महासागरमा अवस्थित छन्। आन्ध्र महासागरमा पर्दछ भनेर प्रत्येक वर्ष 1 इन्चको दरले फैलिँदै गएको महासागर। सबैभन्दा गहिरो भाग पेट्रियोटिक द्वीप यो अमेरिकाको नजिकमा छ। यसको चाहिँ 9200 मिटर गहिरो छ। यस महासागरको सबैभन्दा गहिरो भाग भनेको पेट्रियोटिक द्वीप हो। यो 9200 मिटर गहिरो छ, अमेरिकाको नजिकमा छ। यस आकारको महासागर र यो जलमण्डलको करिब 23% भूभाग भाग के गरेको छ, ओगटेको छ। करिब यो जलमण्डलको 23% भाग ओगटेको छ। प्रत्येक वर्ष यो महासागर चाहिँ 1 इन्चले बढ्दै गइरहेको छ। यस आकारको महासागर, टाइटेनिक डुबेको महासागर भनेको यसै हो। बर्मुडा ट्रायङ्गल, रहस्यमय बर्मुडा ट्रायङ्गल यही महासागरमा के छ, अवस्थित छ। आन्ध्र महासागरको बारेमा मैले तपाईहरुलाई बताएँ। यो भिडियोमा मैले तपाईहरुलाई महासागरको बारेमा चर्चा परिचर्चा गरेर व्यापक जानकारी गराउनेछु। म प्रशिक्षक विवेक गिरी अनि उपस्थित भइसकेको छु। प्रशान्त महासागरको बारेमा विस्तृत जानकारी गराएँ, त्यसपछि आन्ध्र महासागरको बारे, अब तपाईहरुलाई हिन्द महासागर, कुमेरु र सुमेरुको विस्तृत जानकारी गराउँदैछु। अब हामी कुराकानी गर्छौँ हिन्द महासागरको बारेमा, इन्डियन ओसियनको बारेमा। हिन्द महासागर एउटा यो मात्र महासागर छ जुन महासागर देशको नाममा नामाकरण गरिएको महासागर छ। यो पनि कुरालाई ध्यान दिनुहोला। देशको नामबाट हिन्दुस्तान, हिन्द देशको नामबाट नामाकरण गरिएको महासागर। त्यस्तै तेलको र मनसुनी महासागरको उपनामले चिनिने, तेलको महासागर पनि भनेर हिन्द महासागरलाई चिनिन्छ भने मनसुनी भनेको वर्षा मनसुनी यही महासागरबाट हुने गर्छ भने मनसुनी महासागरको उपनामले चिनिने, तेलको महासागर र मनसुनी महासागरको उपनामले चिनिने। त्यस्तै यो जल क्षेत्रको करिब 20.5% जल क्षेत्र ओगटेको महासागर र यसको आकारको बारेमा हामी कुराकानी गर्छौँ भने यो आकारको महासागरको रूपमा अवस्थित छन्। सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो, जसको चाहिँ गहिराई 7450 मिटर इन्डोनेसियाको नजिकमा छ। फेरि सुन्नुहोस्, सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च, हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च, जुन चाहिँ 7450 मिटर गहिराईमा छ अनि यो इन्डोनेसियाको नजिकमा छ। यो महासागर भन्नाले एसिया, अफ्रिका र अस्ट्रेलियाको ठिक बीचमा पर्दछ। तेस्रो ठुलो र दोस्रो गहिरो महासागर, ध्यान दिनुहोस्, तेस्रो ठुलो, किनभने दोस्रो ठुलो भन्नाले आन्ध्र थियो र दोस्रो गहिरो महासागर यो हो। सबैभन्दा न्यानो र बन्द महासागर, सबैभन्दा न्यानो र बन्द महासागर। त्यस्तै पौराणिक कथा अनुसार यसको नाम चाहिँ रत्नाकर थियो अनि टापुहरू यसमा 57वटा छन् भने 16वटा समुद्रहरू यसमा रहेका छन्। म कुराकानी गर्दछु हिन्द महासागरको बारेमा, जसलाई इन्डियन ओसियन भनिन्छ। अर्को यसमा कुरा थप्नुहोला, देशको नामले नामाकरण गरिएको महासागर। यो चाहिँ देशको नामले नामाकरण गरिएको एक मात्र महासागर हो। तेलको महासागर, मनसुनी महासागर, त्यसपछि यू आकारको महासागर, 20.5% जल क्षेत्र ओगटेको महासागर, सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च जुन चाहिँ 7450 मिटरको गहिराईमा छ अनि यो इन्डोनेसियाको नजिकमा छ। यो चाहिँ एसिया, अफ्रिका र अस्ट्रेलियाको ठिक बिचमा पर्छ। तेस्रो ठुलो र दोस्रो गहिरो महासागर, सबैभन्दा न्यानो र बन्द महासागर, पौराणिक कथाअनुसार रत्नाकर नाम भएको, टापुहरू 57वटा र 16वटा समुद्रहरूको यसमा अवस्थित छ। त्यस्तै हामी कुरा गर्छौँ कुमेरु महासागरको बारेमा। कुमेरु महासागरलाई एन्टार्क्टिक ओसियन भनेर भनिन्छ। एन्टार्क्टिक ओसियनको बारेमा हामी कुराकानी गर्छौँ भने यो चौथो ठुलो महासागरको रूपमा, चौथो ठुलो र गहिरो महासागर, यो चौथो ठुलो पनि छ र गहिरो पनि महासागर, वृत्ताकार आकारको, यो आकारको महासागर, वृत्ताकार आकार सर्कलको आकारमा भएको, वर्षैभरि हिउँले ढाकिएको महासागर, वर्षैभरि यसमा के हुन्छ, हिउँले ढाकिएको हुन्छ। भौगोलिक विकटताको कारण धेरै अध्ययन हुन नसकेको महासागर, भौगोलिक विकटता चिसो भएको कारण, भौगोलिक बाध्यता भएको कारण त्यहाँ वैज्ञानिकहरूले चाहिँ धेरै अध्ययन गर्न सकेको छैन। चिसो पानीको महासागर, चिसो पानीको महासागर उपनामले चिनिने, दक्षिण ध्रुवको महासागरको उपनामले चिनिने। त्यस्तै जल क्षेत्रको करिब यो 7%, यो 7 हो, 7% भूभाग ओगटेको अनि ओ आकारको महासागर। त्यस्तै प्रशान्त तथा आन्ध्रसँगै जोडिएको महासागर, प्रशान्त महासागर र आन्ध्र महासागरको सँगै जोडिएको महासागर। यो थियो कुमेरु महासागर, एन्टार्क्टिक ओसियन्सको बारेमा। चौथो ठुलो र गहिरो, चौथो ठुलो पनि छ गहिरो पनि छ, वृत्ताकार आकारको छ, वर्षैभरि हिउँले ढाकिएको महासागर, भौगोलिक विकटताको कारण चाहिँ यसको अध्ययन हुन सकेको छैन। चिसो पानीको महासागर, दक्षिण ध्रुवको महासागर, जल क्षेत्र 7% ओगटेको, ओ आकारको महासागर, प्रशान्त तथा आन्ध्र महासागरको सँगै जोडिएको। म विवेक गिरी तपाईहरुलाई महासागरको बारेमा जानकारी गराउँदैछु। यो विश्वमा, यो पृथ्वीमा 7वटा महादेश अनि 5वटा महासागर, जल र जमिन मिलेर यो पृथ्वीको उत्पत्ति भएको छ र करिब 70%, करिब 71% लिनुहोस्, करिब 71% जल क्षेत्र ओगटेको छ अनि 29% जमिनले ओगटेको छ। यही जमिनको क्षेत्रलाई महादेश भनिन्छ, जुन मैले 7वटा महादेश एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलियाको बारेमा एउटा भिडियो बनाएर अपलोड गरिसकेका छु। अनि यो चाहिँ 29, 70, 71% भूभाग ओगटेको चाहिँ जलमण्डलको बारेमा म 5वटा महासागरको बारेमा, हिन्द महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, कुमेरु महासागर र सुमेरु महासागरको बारेमा म प्रशिक्षक विवेक गिरी तपाईहरुलाई जानकारी गराउँदैछु। अब हामी कुराकानी गर्छौँ सुमेरु महासागरको बारेमा, आर्कटिक ओसियन। आर्कटिक ओसियनको बारेमा कुराकानी गर्दाखेरि यो चाहिँ चिसो पानीको महासागर, यो पनि चिसो पानीको महासागर तर उत्तरी ध्रुवको महासागर। त्यस्तै यसले इङ्ग्लिसमा आर्कटिक ओसियन भनिन्छ। चिसो पानीको महासागर, उत्तरी ध्रुवको महासागर, जलमण्डलको करिब यो 4% भूभाग ओगटेको छ।
ओ आकारको महासागर मोलीद्वीप गहिरो भाग हो। यो महासागरको सबैभन्दा गहिरो भाग मोलीद्वीप चाहिँ 5608 मिटर गहिरो छ, चाहिँ रुसको नजिकमा छ, रुस देशको नजिकमा चाहिँ छ। अनि सबभन्दा कम नुनिलो पानीको महासागर भनेर यही हो, किनभने यसमा स्वच्छ पानीको चाहिँ नदी, स्वच्छ नदीको पानीहरू यसमा आएर मिसिरहेको हुन्छ, त्यही भएर यसलाई स्वच्छ पानीको या सबभन्दा कम नुनिलो पानीको महासागर भनेर भनिन्छ। सी अफ एटलान्टिक भनेर चिनिने महासागर, यसलाई सी अफ एटलान्टिक भनेर चिनिने महासागर हो। सबैभन्दा सानो महासागर अनि आधाभन्दा बढी भाग हिउँले ढाकेको महासागर। फेरि सुन्नुहोस्, सुमेरु महासागरलाई इङ्ग्लिसमा आर्कटिक ओसियन भनिन्छ। चिसो पानीको महासागर, उत्तरी ध्रुवको महासागर, जलमण्डलको करिब 4% भूभाग ओगटेको महासागर। त्यस्तै ओ आकारको महासागर मोलीद्वीप सबैभन्दा गहिरो भाग हो, जुन चाहिँ 5608 मिटर गहिरो छ रुसको नजिकमा। सबैभन्दा कम नुनिलो पानीको महासागर सी अफ एटलान्टिक भनेर चिनिने महासागर, सबैभन्दा सानो महासागर, आधाभन्दा बढी भाग हिउँले ढाकिएको महासागर। म प्रशिक्षक विवेक गिरी आज तपाईँहरूलाई यो भिडियोमा महासागर सम्बन्धी जानकारी गराएँ। यो विश्वको भूगोल पाठबाट लिएको हो र महासागरबाट विगत 2060 सालको क्वेसन्सलाई हामी एनालाइसिस गर्दाखेरि धेरै नै क्वेसन्सहरू सोधिसकेका छन् र यसबाट धेरै नै क्वेसन्सहरू सोध्ने सम्भावना हुन्छ, जसकारण यसलाई नछुट्याउनु होला, यसलाई पढ्नु होला। अनि लोकसेवा आयोगका विभिन्न भ्याकेन्सीहरू आइरहेको छ र विभिन्न भ्याकेन्सीहरू आउनेवाला छ, यसमा तपाईँहरूले धेरै नै यो फाइदा गर्छ। महासागर सम्बन्धीमा तपाईँहरूले विगत 2060 सालको क्वेसन्सलाई हेर्नुहुन्छ भने धेरै नै इम्पोर्टेन्ट क्वेसन्स यसबाट रहेको छ। म प्रशिक्षक विवेक गिरी तपाईँहरूको साथमा यो भिडियो लिएर आइसकेको थिएँ। अनि तपाईँहरूले पुनः एकचोटि म जानकारी गराउन चाहन्छु कि प्रत्येक शनिबार म क्विज कन्टेन्ट्स गराउने गर्छु र त्यो क्विज कन्टेन्ट्समा जित्ने व्यक्तिले म एउटा गिफ्टको व्यवस्था गर्छु। जसकारण प्रत्येक शनिबार बेलुका 7:30 बजेदेखि लिएर 9:30 बजेसम्म मेरो युट्युब च्यानल विवेक गिरीमा जोडिनु होला र मैले सोधेको 5वटा प्रश्नमध्ये 4वटा प्रश्नको सही सही जवाब दिए बापत तपाईँले एउटा गिफ्टको व्यवस्था गरिनेछ। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँहरूको साथबाट छुटिन्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि तपाईँहरूले कुन अझ के को भिडियो चाहियो भने तपाईँले कमेन्ट गरिदिनु होला। हवस् त, नमस्कार।